हेलो एभ्रिवान, अनि स्वागत छ तपाईहरुलाई मेरो अझ एउटा भिडियोमा। म शशिका। आज चाहिँ हामी जाँदैछौँ माक्रापाडा मन्दिर पूजा गर्नु लागि। अनि हामी निस्किसकेको छौँ घरदेखिको। अनि हामीले चाहिँ टोटोको वेट गर्दै थियौँ। टोटो चाहिँ ग्राउन्डतिर थियो। अनि भाइ चाहिँ टोटो लिनु लागि जाँदै थियो। टोटोवाले उताबाट जाने भनेर पर्खिरहेको थियौँ, हेर्नु सक्नुहुन्छ होला। अनि हामी टोटोमा पनि चढ्यौँ। हामी चाहिँ टोटोमा रेड ब्याङ्कसम्म जाने भन्दै थियौँ। अनि त्यसपछि चाहिँ मैले भने रेड ब्याङ्कबाट त सिट भेट्दैन गाडीमा वीरपाडा जानु लागि, त्यसैले हामी यो टोटोमा बानरसम्म नै जानु लागि चढ्यौँ। अनि हामी जाँदैछौँ। अनि भदै चाहिँ पुरा पेटेर पेटेर बोल्दै थियो नि त। अनि म चाहिँ भिडियो गर्दै थिएँ, भाउजूले पनि हेर्नुहुँदै थियो यता मेरो भिडियोमा। टोटो त यस्तै हल्लिन्छ नि त। अब हाम्रो बाटो फेरि कस्तो खतरनाक छ, चाई सुन्दरीको बाटो पुरा उबड खाबड जाँदैछ। अनि हामी टोटोमा बानहाट। आजको वेदर पनि एकदमै रमाइलो राम्रो थियो। फाइनली हामी अनि बानहाट पनि पुग्यौँ। बानहाटमा चाहिँ बसहरू लागेको थिएन, जलपाइगुडीको मात्रै बस लागेको थियो। अनि हामी बसको वेट गर्दै थियौँ, बस नै आएको थिएन। त्यसपछि हामी मेजिकमा चढ्यौँ। मेजिकमा चाहिँ मान्छे नभरिकन लाँदैन नि त। अनि हामी अरू मान्छेहरू आउनुको वेट गर्दै थियौँ। हामी चाहिँ अब आफ्नो रिजर्भ गाडीमा नगएर चाहिँ टुक्रा टुक्री गाडी लिनु परेको नि त। टोटो, बस अनि सवारी, आमामा कतिवटा गाडी चेन्ज गर्नु पऱ्यो। अनि अगाडिपट्टि बसेको थियौँ हामी, सुन्दर र म। अनि अगाडिपट्टि चाहिँ ड्राइभरले अझै एकजना ठुस्दै थियो, चारजना बसेको थियो हामी ड्राइभर मिलाएर अगाडिपट्टि। अनि हेर्नु सक्नुहुन्छ हाम्रो सिचुएसन। अनि हामी पुग्यौँ वीरपाडा, टोटोमा चढ्यौँ। त्यसपछि हामी चाहिँ उत्रिने बित्तिकै टोटोमा चढ्यौँ। त्यहाँबाट माक्रापाडाको स्ट्यान्ड जानु थाल्यौँ। अनि एकछिन रोकेर लभली स्विट्समा मिठाईहरू किन्यौँ। मिठाईहरू किनेर चाहिँ हामी गाडीमा चढ्यौँ। गाडी चाहिँ भरेको थिएन त, गाडी भरेर लान्छ भनेर भन्नुहुँदै थियो। अनि हामी चाहिँ अगाडिपट्टि सुन्दरसँग झगडा परेर म चाहिँ खिड्की साइडै बसेको थिएँ, मलाई भोमिटिङ हुन्छ भनेर। यो गाडी पनि लाग्यो माक्रापाडातिर जानु लागि, स्टार्ट भयो। अनि जाँदैछ गाडी। अनि मलाई चाहिँ आधी बाटोमा पुगेर पुरा झ्यापझ्याप निन्द्रा लाग्दै थियो नि त। अलिक टाढै थियो, टाढै भन्दा पनि अब टाइम लाग्यो पुग्नु लागि, निन्द्रा लागेर गएको थिएन। अब सुत्नु त सक्दिनँ, सुन्दर पनि त्यही थियो। अनि फेरि अगाडिपट्टि बसेको वेदर हेर्नु कस्तो राम्रो थियो, पाहाडहरू। अनि बोल्दै बोल्दै जाँदै थियो नि त। अनि ड्राइभर अङ्कलले पनि के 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 बताउनु थियो त्यहाँको बारेमा, ऊ हेर्नु हुँदैछ हाम्रोतिर। अनि फाइनली गाइस हामी पुग्यौँ हाम्रो डेस्टिनेसन माक्रापाडा मन्दिर। अनि जाने बित्तिकै फेरि किनिहाल्यौँ हामीले के के प्रसादहरू किन्नु थियो त्यहाँबाट। आन्टीहरूले चाहिँ सबै लिएर जानुभएको थियो, मैले चाहिँ किनेँ के के यो अगरबत्तीहरू। अनि आन्टी चाहिँ जाने बित्तिकै वासरुम गइहाल्ने, पछाडि टाइम लाग्छ भनेर भन्नुभयो। अनि म जाँदिनँ भन्दै थिएँ, मलाई मच्चा लाग्थ्यो। अब सेन्डल खोल्नु पऱ्यो त्यहाँभित्र, अब राख्ने जग्गा त्यहाँ सेन्डल लगाएर जानु दिँदैन। अनि खोल्दै सुन्दरलाई भिडियो गर्दै भन्दै थिएँ, ऊ भिडियो गर्दै भन्दै थियो के के। अब त्यसको चाहिँ भोइस सुनाइनँ मैले पछाडि भोइस ओभर गरेको नि त। पछाडि भोइस ओभर गर्दिनँ भन्दा भन्दा पनि गर्नै पर्छ, किनकि यति हल्ला सोरगुल हुन्छ नि भिडियोमा। आमा, भोइस ओभर गरेन भने त भिडियो नहेर्दा पनि हुन्छ। अनि मन्दिर जानुको अगाडि हामी वासरुम पनि गइहाल्यौँ। आन्टीसँग जान्न भन्थेँ, टाइम लाग्छ गइहाल्नुपर्छ भन्नुभयो। अनि गएँ म आन्टीहरूसँग वासरुम गएर।
गएर आएपछि चाहिँ हात खुट्टाहरू मजाले धोएँ। धोएपछि चाहिँ हामी लाग्यौँ मन्दिरतिर पूजा गर्नु लागि।
अनि हामी मन्दिरतिर जानु लाग्यौँ। हिँड्दै हिँड्दै अलिक टाढै थियो नि त, गाडी चाहिँ अलिक टाढै रोकेको थियो, देखिँदै थियो छेउमा तर अलिक टाढै थियो। अनि हिँड्दै हिँड्दै जाँदैछौँ हामी।
ढोको हो भाइ, ढोक ढोक तल ढोक।
अगाडिको भिडियोमा सुन्नुभयो होला कस्तो घन्टीहरूको आवाज आउँदै थियो, त्यस लागि चाहिँ मैले भोइस रेकर्ड गरेको नि त। अनि आज चाहिँ थियो आन्टीहरूको एनिभर्सरी, 24 एनिभर्सरी, त्यही भएर पूजा गर्नु गएको थियो। आन्टीले चाहिँ यही मन्दिरमा बिहा गर्नुभएको थियो अरे नि त। आन्टी अङ्कलले हर साल आउनुहुन्छ, कुन कुन साल चाहिँ आउनु पाउनु हुँदैन, तर यो साल चाहिँ म पनि गएको थिएँ एकपल्ट आन्टी अङ्कलहरूसँग सानोमा, अनि अहिले गएको म पनि। अनि हेर्नु सक्नु
पूजा खतम, अब विश्राम गरेर घर निस्केको। अब हामी छेडीमा जानु आँटेको।
त्यहाँदेखिको चाहिँ हामीले केही पनि नखाइकन गएको नि त, पूजा गरेपछि खाने भनेर। अनि पुरा भोक लागेको थियो, अनि पुरी खायो हामीले, पुरी रोटी। त्यसपछि खायो हामीले थुक्पा। थुक्पाको झोल चाहिँ एकदम मिठो थियो नि त। मैले चाहिँ पहिला पुरी खाएँ, पुरी चाहिँ त्यति खासै लागेन। त्यसपछि चाहिँ थुक्पा खाएँ, अङ्कलहरू थुक्पा खानुहुन्थ्यो, थुक्पा हेरेर खाम खाम लाग्यो। अनि पछाडि मैले र सुन्दरले पनि थुक्पा नै खायौँ। थुक्पा चाहिँ एकदम मिठो टेस्टी एकदम राम्रो लाग्यो। मैले र सुन्दरले पहिला पुरी खायौँ, त्यसपछि खायौँ थुक्पा, एकदम टेस्टी, यस्तो मिठो। सुन्दरलाई पुच्का खानु जाउँ भन्दै थियो, खान्न भन्दै फेरि ट्राई गर्छु भनेर खाएँ। पुच्का पनि मिठो लाग्यो, बेसी खान सकिनँ। यो पुच्का चाहिँ रेडिमेड पुच्का थियो नि त, पुरा पाछिहाल्छ मुखतिर। खाएँ, खानु त दुई तिनवटा खाएँ, बेसी खाइनँ, तर मिठो लाग्यो खानुमा चाहिँ। सुन्दरसँग खाएको। झोल पनि त्यसमा दिएको थियो गिलासमा।
अनि म चाहिँ सानोमा जाँदाखेरि पहिला हुटमा चढेर घर फर्केको थिएँ नि त, अनि योपालि पनि हुटमै चढेर घर फर्किन्छु भनेर म चाहिँ हुटमै चढेँ। राम्रो लाग्यो हुटमा चढ्नु। हेर्नु कस्तो सकि नसकी भए पनि म चाहिँ हुटमै चढेर बसेँ।
जाने हो आज त घर, मजा आउँछ। सुन्दर हेर्न। ए बस नि फ्री फायर कहाँ आउँछ कि त, कहाँ आउँछ? हुटमा चढ, हुटमा सानोमा चढेको थिएँ, फेरि अगेन हुटमा।
त्यसपछि हामी वीरपाडा पनि पुग्यौँ। वीरपाडाको बसमा चढिहाल्यौँ बानाट जानुको लागि। बानाट होइन, सिधै रेड ब्याङ्कै जाने भनेर हुटमा चढेर चाहिँ मैले भिडियो गर्न अलिक रिस्क नै हुन्छ नि त, माथि हुटमा अब भिडियो गऱ्यो भने डर हुन्छ झर्ने ओर्ने। अनि म त्यतिखेर हुटबाट चाहिँ चढिनँ, भिडियो गाडी चल्दाखेरि चाहिँ बनाइनँ। अनि हामी फाइनली पुग्यौँ रेड ब्याङ्क। अनि रेड ब्याङ्कबाट भिडियो गर्दै जाँदै थिएँ म, हेर्नुहुन्छ पछि पछि रेड ब्याङ्कमा चाहिँ रेलगेट लागिरहेको रहेछ नि त। हामी रेड ब्याङ्कबाट उत्रेर चाहिँ जाँदैछौँ उता सेन्टिगेटतिर।
बस्छु म अगाडिपट्टि बस्छु।
ल अब ब्याग राख्नु।
जान यही त हो, जब पछाडि गएर बस।
गाइस खालि मलाई हेप्नुहुन्छ दिदीले हो।
यसको सिटमा कुद्दै अगाडि आएर बसिदिइहाल्छु नि फेरि।
उता उतै त्यसमा म जान्छु, त आफै भाडा दिनु ल, म गएको नि हिँड्दै हिँड्दै। नबस्जा सुन्दर काका बस्दैन क्या बुझ्यो?
मेरो भाडा अहिले सुन्दरले दिन्छ अरे ऊ टोटोको, होइन सुन्दर?
जग्गा पनि पाउँदिनँ नि।
अँ सुन्दर लिन्छ अरे मेरो भाडा। अँ भन अहिले भर्खर।
ल अब म तेरो काखमा बस्छु ल।
के अरे अघि त्यो केटाले के भन्दै थियो, पग्ला कहाँ थिए भन्दै थियो होइन माक्रापाडाको मान्छेले।
ओइ मेरो बाप तँलाई
ओ ठोक्यो, ढुक गर।
ए होइन त जल्दी आवा नि दाइ नै चाहिँ
सुन्दरलाई जग्गा अटेन।
तुम आगे आ जाओ और पीछे आ जाओ ना, वो आगे उसको बैठा रहा है, तो एक बच्चा है यहाँ पे बैठ जाएगा, हो जाएगा हो जाएगा।
कहाँ पर बैठेगा? ए मैले सुन्दरलाई झगडा परेर जग्गामा आएको।
उसको इधर लो, तुम इधर चाप दो, लेडीज को इधर
सबके आइज।
कहाँ बस्नु हो फेरि?
जाओ ना, बैठा रहा तो हम यहाँ मान्छे बोलाउनु
कहाँ बस्नु?
इधर आ जाओ,
उल्टा बस्नु म।
तुम इधर चाप दो।
अङ्कल यतापट्टि बस्नु, म उतापट्टि बस्छु।
ल बस्नु बाबु।
5 मिनट त हो, घर आइपुगिहाल्यो।
अँ पुगी त हालो। ल सुन्दर पक्री अब
ल
म
निनी बस्नु
ल
बस्छु नि त अनि।
हेलो गाइसमा भन्दैछ।
म त टक्रक्क भयो त।
त्यही बरु हिँडेर गएको पनि हुन्थ्यो, यही त नि घर हौ।
थोड़ा सा आगे निकल दो तो।
ए हिँडेर गएको हुन्थ्यो पाटो, यही त हो नि घर।
नगरेर छिटो।
ए भाइ हामी लोग के जाएगा क्या गरेका
भयो भयो भयो।
ल
साडीको
फुस्किसक्यो भन्दैछु अहिले म।
ल तिमी पनि फुस्को म चाहिँ अब
म झुन्डेर जान्छु त, यहाँ झुन्डेर जाँदा हुन्छ।
टोटोमा जग्गा भएन।
ए भइहाल्यो त, झुन्डेर जाँदा भइहाल्छ।
अन्त साडीमा त बसिरहेको नपुगेर सुन्दर टोटोमा छुटेको छ।
सबै टोटोले चाहिँ धुलो सबैतिर ढाडमा लगाइन्छ।
आन्टीले सबै जग्गा खाएर सुन्दरलाई जग्गा नदिएको, बेसी मोटी भएर।
त्यो सबै धुलो जति सबैतिर जान्छ। अन्त के धुलो हुँदैन? हेर नि त।
ल
सजिलो पनि खोज्ने।
खुट्टा भाँच्यो।
गाइस हामी हाम्रो दोकान पुग्यौँ। आज चाहिँ यहाँ राजु र उदय आइरहेछ हाम्रो दोकानमा।
पुरा लडाइँ फाल्यो नि।
फालेको लागि पुरा लुटा चाप भरे फाले लास्टमा राजुले खाएन छ बिचरा। सुन्दरले खुवाउँदैछ मलाई हाम्रो दोकानमा 20 को मोमो।
ल म त खुवाउँदिनँ मोमो।
ए भाइ सबै मिलाइदियो त मैले
अलग अलग राख्छ
त्यो खुवाउनु नि भाइलाई। के हुँदैन भाइ, के हुँदैन। लु यहाँ अचार हालिदियो भाइ। कतिको हो यो?
मोमो 20, एउटा त फाउदेऊ कमसेकम
ए
अरे साइड हालिदिनु
कस्टमर हाम्रो घरको। साइडमा हाल।
पुरो पत्तो गरेछ क्या।
चला त यस्तो यस्तो हल्ला न अचारलाई।
गुटखा भनेको कहाँ छ? ल भाइ।
मोमो is love. यस्तो खतरा भाउ खायो भने घाउ हुन्छ अरे, भाउ खानु हुँदैन।
भाउमा अचार खा, प्याज खा।
भयो अझै भयो।
भाउमा अचार खा, प्याज खा। बेसी खानु हुँदैन।
कसले बनाएको किमा आज?
यी ऊ ज्याकेटमा हेर्दा।
ज्याकेटमा पनि ठिकै।
आजको लागि यति नै guys. Thank you so much for watching my video. अनि नेक्स्ट भिडियो जरुर आउनेछ यस्तै।